नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। म आज तपाईहरूलाई तिहारका विषयमा केन्द्रित भएर दुई चारवटा कुरा गर्न गइरहेको छु। तिहारका विषयका एक दुईवटा तथ्य, एक दुईवटा यस्ता कुरा जो सायद तपाईहरूलाई थाहा छैन होला, कतिलाई त थाहा पनि हुन सक्छ, तर पनि म आज जुन विषयमा कुरा गर्दैछु त्यो तपाईहरूले अत्यन्त जान्न आवश्यक, महत्त्वपूर्ण, अत्यन्त आवश्यक कुरो रहेको छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। मित्रवर्ग, तपाईहरूलाई थाहा नै छ, हामी तिहारमा देउसी खेल्न जान्छौँ, आहै बलि महाराजको हुकुम हुँदा आएका हामी भन्छौँ। तर के थियो त बलि महाराजजीको आदेश, को हुन् त यी बलि भनेर हामीहरूलाई केही पनि थाहा छैन। हामी बस सुँगाले रटे जस्तो यही कुरा बार बार रट्छौँ, यही कुरा बार बार भन्छौँ, तर कसैलाई थाहा छैन। यो हाम्रो एउटा ट्रेन्ड बनिसकेको छ। को हुन् त यी बलि, यिनैको विषयमा आज म केही चर्चा गर्न गइरहेको छु। यो आजको कुरो तपाईहरूले सुन्न अत्यन्त आवश्यक छ। जसले बलि महाराजजीका विषयमा जान्नुभएको छ, चिन्नुभएको छ, उहाँले पनि सुन्नुहोला र जसले बलि महाराजलाई जान्नु, सुन्नु, चिन्नु भएको छैन उहाँले त झन अत्यन्त सुन्न आवश्यक छ। त मित्रवर्ग, आउनुहोस् अब हामी सुरु गरौँ। को हुन् त यी बलि? सर्वप्रथम हामी बलिको वंशमा जाउँ। बलि एक दैत्य हुन् या त एक राक्षस हुन्। देवता र दैत्य यी दुई वंश छ, जसमध्ये बलि महाराज दैत्य हुन्। यिनको वंश कसरी चलेको थियो भन्दा तपाईहरूलाई थाहा छ छैन, हिरण्याक्ष र हिरण्यकश्यपु नामका दुई दैत्य थिए। हिरण्याक्षलाई भगवान बराह अवतारमा भगवान विष्णुले बराह अवतार धारण गरेर हिरण्याक्षको उद्धार गर्नुभयो। त्यस्तै हिरण्यकश्यपुको भगवान श्री विष्णुले नै नरसिंह अवतार धारण गरेर प्रहलादलाई बचाएर हिरण्यकश्यपुको उद्धार गर्नुभयो। त यही हिरण्यकश्यपु दैत्यको पुत्र प्रहलाद, प्रहलादका छोरा विरोचन र विरोचनका पुत्र हुन् यी बलि। यानि कि दैत्य यिनको वंश हो, देवता होइनन्, दैत्य हुन्। तर बलि दैत्य भए तापनि हाम्रो सत्य सनातन हिन्दू धर्ममा यही एउटा विशेषता छ, दैत्यको देवताको मात्र होइन, दैत्यको पनि पूजा गरिन्छ, दैत्यको पनि नाम लिइन्छ, दैत्यलाई पनि सम्मान दिइन्छ। किन भन्दाखेरि हामी जान्दछौँ, हामी भर्सक हामीहरूले नजाने पनि हाम्रा धर्मग्रन्थ, हाम्रा ऋषिमुनि, हाम्रा देवर्षिहरूले यो जान्दछन् कि मनुष्य कोही शारीरिक रूपले दैत्य हुँदैन, यदि मनबाट शुद्ध र मनबाट देवता छ भने त्यो शारीरिक होइन मानसिक भेद हुनुपर्छ भन्ने खालको हाम्रो ग्रन्थ छ। त्यही भएर बलि दैत्य भए तापनि यिनको पूजा, यिनको आराधना, यिनको स्तुति, यिनको नाम, यिनको उदाहरण ग्रन्थमा प्रशस्तै पाइन्छ। प्रहलादकै वंश भएका कारणले प्रहलादजीमा जुन भगवान विष्णुको प्रेम, जुन भक्ति थियो, त्यो नै बलि महाराजजीमा गएको थियो। बलि महाराज त अत्यन्त दानी, अत्यन्त ज्ञानी, अत्यन्त विद्वान, अत्यन्त श्रद्धालु हुनुहुन्थ्यो। तर बलि महाराजजी दैत्य भएका कारणले यिनका सेनापति, यिनका प्रधानमन्त्री, यिनका जति पनि सैनिकहरू छन् यी दैत्य नै थिए र दैत्य हुने बित्तिकै यिनीहरूको स्वभाव पनि दैत्यकै थियो। यिनीहरू भोजन पनि दैत्यादिक भोजन, राजसी र तामसी भोजन नै ज्यादा रुचाउने, सात्विक वृत्ति नभएका यिनका सेनापतिहरू थिए। यसै गरी बलि महाराजले सुशासन चलाउँदै हुनुहुन्थ्यो, अत्यन्त ज्ञानी पनि हुनुहुन्थ्यो। तर एकचोटि के भयो भन्नुहुन्छ भने यिनै सेनापति, यिनै मन्त्रीले बलि महाराजजीलाई उकासे र बलिलाई स्वर्गको राजा त तपाईँ हुनुपर्छ, कति देवता मात्रै राजा हुने, अब राजा स्वर्गको राजा हुने पालो हाम्रो हो महाराज भनेर बलि महाराजजीलाई उकासे र बलि महाराजजीलाई उकासेर बलि महाराजले युद्धको घोषणा गरिदिनु भयो। युद्धको घोषणा गर्ने बित्तिकै इन्द्र आफ्नो आसनबाटै भागे। युद्ध त भयो, ठुलो देवासुर सङ्ग्राम विषयमा पर्याप्त छ, यसको विषयमा म अर्को भिडियो तपाईहरूलाई दिउँला, जसको लिङ्क म डिस्क्रिप्सन या कमेन्टमा दिउँला। प्रहलादको सम्पूर्ण चरित्र त्यसमा म दिउँला हजुरलाई। यसमा यति मात्र बुझौँ, बलि महाराजजीले स्वर्गको आसन जित्नुभयो। जब बलि महाराजजीले अग्निद्वारा प्राप्त भएको विश्वजित नामक एउटा शस्त्र अस्त्र पनि थियो बलि महाराजजीसँग र त्यो अस्त्र अत्यन्त शक्तिशाली, ब्राह्मणहरूको तपस्याले एउटा रथ प्रकट भएको थियो र त्यस रथका कारणले र सम्पूर्णबाट आशीर्वाद प्राप्त भएका कारणले स्वर्गको राजा बलि महाराज हुनुभयो। त्यतिखेर बलि इन्द्र हुनुभयो। त्यही भएर बलि महाराजजीलाई दैत्येन्द्र पनि भनिन्छ, जो दैत्यका नै राजा थिए, जसले स्वर्गमा गएर पनि आफ्नो सुशासन चलायो, तिनै हुन् बलि महाराजजी। तर के भयो भन्नुहुन्छ भने जब देवताहरू स्वर्गबाट पलायन भएर भागे, गुफा गुफामा लुके, देवताका माता अदिति, दैत्यका माता दिति, बुवा एकैजना हुन् कश्यप ऋषि।
देवताका मातालाई अत्यन्त कष्ट भयो। गएर आफ्ना पतिसँग भन्नुभयो कि प्रभु, मेरा पुत्रहरू देवताहरू सम्पूर्ण लुकेर बसेका छन्, कोही गुफामा, कोही जंगलमा, कोही कहाँ कोही कहाँ लुकेर बसेका छन्। दैत्यलाई स्वर्गबाट खेद्न लखेट्नका निमित्त मलाई कुनै उपाय बताउनुहोस्। बिचरा कश्यप ऋषिले के भन्न सक्नुहुन्थ्यो र देवता पनि आफ्नै पुत्र, दैत्य पनि आफ्नै पुत्र, म केही पनि गर्न सक्दिनँ अदिति, तिमी भगवान विष्णुको ध्यान गर, पुंसवन व्रत गर आदि त्यहाँ कुरो छ, जे होस् भगवान विष्णुको ध्यान गर भन्नुभयो। अदितिले विष्णुको पूजा गरिन्, विष्णुको ध्यान गरिन्। विष्णु प्रसन्न भएपछि वरदान माग, के माग्छौ भन्दाखेरि प्रभु मलाई केही पनि चाहिँदैन, बस स्वर्गको आसन बलिको हातमा छ, त्यसलाई खोसेर इन्द्रलाई दिनु पर्यो, म त्यति चाहन्छु। भगवान श्री हरि विष्णु अत्यन्त कष्टमा पर्नुभयो, किन भन्दा बलि महाराजजी अत्यन्त भगवान विष्णुकै भक्त, त्यहीमाथि ज्ञानी वैष्णव, तर यता मैले वर तिमी जे माग्छौ त्यो दिन्छु भनिसक्नुभयो, अत्यन्त कठिन। अब गएर बलि महाराजलाई हिरण्यकश्यपु र हिरण्याक्षलाई मारे जस्तो मार्न सक्नुहुन्न, परम भक्त प्रहलादको सन्तान, त्यहीमाथि आफ्नो भक्त, अब के गर्नु, मेरो वचन मिथ्या हुने भयो, मेरो तप मिथ्या हुने भयो र मेरो भक्तले पनि कष्ट पाउने भयो, उता के गर्ने त भन्दाखेरि भगवान विष्णुले तथास्तु भनेका कारणले भगवान विष्णुले अवतार धारण गर्नुभयो। बेलामा अवतार धारण गरी 15 भए वामन। भगवान विष्णुले वामन अवतार धारण गर्नुभयो र 8 वर्ष पुगिसके पछाडि उता बलि महाराजले 100 अश्वमेध यज्ञ गर्दै थिए। इन्द्रको आसन पाउनका लागि, इन्द्रासनमा बस्नका लागि, बस्न त बसेकै थिए तर निश्चित हुन्थ्यो 100वटा यज्ञ गरिसके पछाडि बलि महाराजलाई कसैले पनि हटाउन सक्दैन थियो। त्यही भएर बलि महाराजजी नर्मदा तटमा यज्ञ गर्दै हुनुहुन्थ्यो। यता भगवान श्री हरि विष्णु 8 वर्षका साना साना बामन बटुक भएर, ब्रह्मचारी भएर, जनेऊ धारण गरेर हातमा कमण्डलु र लौरो लिएर भिक्षाम देई भिक्षाम देई भन्दै भिक्षा माग्दै जानुभयो र भिक्षा माग्दै माग्दै सिधै बलि महाराजको दरबारमा पुग्नुभयो। जब बलि महाराजले अत्यन्त तेजले युक्त परिपूर्ण धप धप बलेको यस्तो सम्पूर्ण तेजले युक्त 8 वर्षको ब्राह्मणलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो, आश्चर्यचकित पर्नुभयो। ओहो, यति सुन्दर, यति राम्रो ब्राह्मण मेरो यज्ञकुण्डमा, मेरो यज्ञमा कहाँबाट आज उपस्थित भयो, मेरो अहो भाग्यम अहो भाग्य, मेरो कत्रो भाग्य। हे वामन देवता, तपाईँ के चाहनुहुन्छ, म तपाईँलाई सम्पूर्ण दिन तयार छु। जे जे माग्नु, यद यद बटो बान्छति, जे जे माग्नुहुन्छ म तपाईँलाई तत्तत, म त्यही त्यही दिन्छु तपाईँलाई। के माग्नुहुन्छ? सुन चाँदी हिरा मोती, या त विवाह भएको छैन भने म तपाईँको विवाह पनि गरिदिन्छु भन्छन् बलिले। अत्यन्त प्रसन्न हुन्छन्, अत्यन्त श्रद्धालु थिए बलि। भगवान वामनले, लामो छ कथा, मैले संक्षिप्तमा समास विधिमा भन्दैछु। यदि यो कथा तपाईँलाई लामो प्रष्टै संक्षेपमा होइन राम्रैसँग सुन्न मन छ भने लिङ्क या कमेन्टमा मैले तपाईँलाई यसको लिङ्क दिएको छु, वामन चरित्र या प्रहलाद चरित्र, त्यो हेर्नुहोला। र त्यहाँ धेरै कुरा हुन्छन्, भगवान विष्णुले त्याग पनि देखाउनुहुन्छ, मलाई त केही चाहिएको छैन भन्नुहुन्छ, अन्तिममा केही न केही त लिनै पर्छ महाराज तपाईँले भनिसके पछाडि भगवान वामनले भन्नुहुन्छ ठिकै छ, दिन्छौ भने मलाई 3 पाउ जमिन देऊ, मलाई 3 पाउ जमिन भयो भने मलाई पुग्छ। बलि महाराजजी अत्यन्त चकित हुन्छन्। साना साना चरण, हात्तीका जस्ता गोडा थिए र 3 चरण थियो भने पनि बरु अलिकति हुन्थ्यो, दुई चारवटा साग रोप्न, दुई चारवटा खोर्सानीका बोट रोप्न त हुन्थ्यो। 8 वर्षका नानीको 3 पाउ जमिन कति नै हुन्छ र। बलि महाराजले भन्नुभयो, हे बटुक, तिम्रो बुद्धि त केटाकेटीको रहेछ, अलिक धेरै माग, म त स्वर्गको राजा हुँ, बलि हुँ, माग, अझै धेर माग। तर भगवानले भन्नुभयो मलाई केवल 3 पाउ जमिन देऊ, त्यो पनि संकल्प गरेर, यदि तिमी संकल्प गरेर दिन्छौ भने मात्रै म लिन्छु। बलि महाराजले भन्नुभयो लु मैले दिएँ, तिल जौ पानी लिएर संकल्प गर्नु मात्रै संकल्प हुन्छ र मैले दिएँ लु 3 पाउ जमिन तपाईँलाई भन्नुभयो। भगवान भन्नुहुन्छ होइन, मलाई त जमिन तिमीले दिनै पर्छ, त्यो पनि संकल्प गरेर तिल जौ पानी लिएर। शुक्राचार्यजीले यो सब देखिरहनु भएको थियो, भगवान विष्णु आएछन् भन्ने थाहा पाउनुभयो, गएर कमण्डलुको टुटीमा बस्नुभयो, झारीका टुटीमा। यसो पानी हालौँ भन्दाखेरि पानी आएन। भगवान वामनले यसो कुशले घोचिदिनु भयो, शुक्राचार्यजी त्यहाँ अन्धा भए र शुक्राचार्यजी त्यहाँबाट भाग्नुभयो। यता बलि महाराजले जब म 3 पाउ जमिन तपाईँलाई दिन्छु भनेर हरि ओम तत्सत् तिथिर्विष्णु तथा बारह नक्षत्रम विष्णु एव च योगश्च करणम विष्णु सर्वम विष्णुमयम जगत भनेर फुत्तै पानी छोडिदिनु भएको थियो। देख्दा देख्दै त्यो सानो बटुक वामन रूप बढ्दै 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 हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो सानो बटुक वामन भू भुव स्वह मह जन तपसत्य सम्पूर्ण त्रिलोकलाई तक्षण ढाक्दा भयो, दुईटा पाउले सारा संसार ब्रह्माण्डै ढाकिदियो। अब तेस्रो पाउ राख्नलाई त काहीँ ठाउँ पनि भएन ल। र यही प्रसङ्गमा विद्वान वर्गहरू के पनि जोड्नुहुन्छ भन्दाखेरि अब तेस्रो पाउ राख्नलाई मलाई ठाउँ देऊ बलि, नभए त तिमी त झुट्टा हुनेछौ। तिमीले 3 पाउ दिन्छु भनेको थियौ, मैले 2 पाउमै विश्व ब्रह्माण्ड नापे, अब 1 पाउ मलाई कहाँ दिन्छौ भन्दा बलिले महाराज मैले सम्पूर्ण दान गरे तापनि म आफूले आफूलाई त दान गरेको छुइनँ, म त चोखो छु नि, त तपाईँका तेस्रा पाउ मेरा शिरमा राख्नुहोस् प्रभु, मैले हजुरको लागि मेरो शिर अर्पण गर्दैछु भनेर आफ्नो शिर अगाडि सारे। र विद्वान वर्ग भन्नुहुन्छ कि यहाँ भगवानले लु ल्याउ न त तिम्रो शिर, देऊ शिर तिम्रो भन्नुभएका कारणले त्यही देउसी र अपभ्रंश हुँदै हुँदै अहिले देउसीरेको नाममा प्रचलित भएको हो भनेर पनि विद्वान वर्गहरू र कोही कोही इतिहासकारहरू, धर्मवक्ताहरू पनि भन्नुहुन्छ। र यसरी भगवान बलिले र यसरी भगवान वामनले बलि महाराजजीको शिरमा आफ्नो चरणले स्पर्श गरिदिनु भयो र भन्नुभयो, बलि म तिमीदेखि अत्यन्त प्रसन्न भएँ, के वरदान माग्छौ, तिमीले जे मागे पनि म दिन्छु, तिमी मेरा अत्यन्त प्रिय भक्त भयौ, जसले आफ्नो सर्वस्व दान गरौ, यस्तो भक्त कहिले हुन सम्भव छैन, म तिमीलाई आशीर्वाद पनि दिन्छु, जाऊ गएर पातालमा गएर बस र केही समय पछाडि तिमी स्वयं इन्द्र हुनेछौ, स्वर्गका राजा हुनेछौ, म तिमीलाई आशीर्वाद दिन्छु, तर तिम्रो मनमा पनि केही कुरा छ भने माग, म त्यो पनि तिम्रो पुरा गर्छु भन्नुभयो। र त्यतिखेर सम्पूर्ण प्रहलाद शुक्राचार्य स्वयं उपस्थित हुनुभएको प्रसङ्ग पनि आउँछ। र कतै कतै विद्वान वर्गहरू र कतै कतै शास्त्रमा के पनि पाइन्छ भने यतिखेर बलि महाराजजीले भन्नुभएको थियो, अरे ठिकै छ प्रभु, त प्रभु मलाई अरू केही पनि चाहिँदैन, जुन आज तपाईँ र मेरो बीचमा जुन संवाद भयो यो संवादलाई कसैले पनि स्मरण गर्दछ र कार्तिक शुक्ल पक्ष प्रतिपदामा मेरो नाम लिएर मेरो यस चरित्रलाई सम्झेर कसैले मेरा नाममा दान गर्दछ भने त्यसलाई तपाईँको सानिध्यता प्राप्त होस्, तपाईँको प्रेम प्राप्त होस्, त्यसले आफ्नो स्थानबाट स्थानान्तरण हुनु नपरोस्, आफ्नो गाउँघर छोड्नु नपरोस्, जबसम्म रहन्छ नाम र इज्जत सहित रहोस् र दान गर्न पनि डराउनु हुँदैन परेका खण्डमा भन्ने शिक्षा पनि मिलोस् प्रभु, मेरा नाम लिएर कसैले दान गर्दछ भने तपाईँको सानिध्यता प्राप्त होस् भन्ने बलि महाराजजीको यस्तो आशा थियो। र भगवानले तथास्तु भनेका कारणले विद्वान वर्गहरू भन्नुहुन्छ कि यही बलि महाराजजीको जुन आदेश थियो त्यही आदेशलाई पुरा गर्न आज हामी देउसीरे देउसीरे बलि महाराजजीको हुकुम हुँदा आएका हामी भन्दै हामी गाउँ गाउँमा घुम्छौँ। र कतै कतै निर्णय सिन्धु हुँदी के पनि पाइन्छ भन्दाखेरि कार्तिक शुक्ल प्रतिपदा यानि कि औँसी गायत्री लक्ष्मी पूजाको भोलिपल्ट बलि महाराजजीको पूजा गर्नुपर्छ सायनकालमा भनिएको छ, बलि महाराजजीका लागि दियो बाल्नुपर्छ भनिएको छ, बलि महाराजजीको नामले दान गर्नुपर्छ भनिएको छ, चामलको रेखी लगाएर दैत्येन्द्र बलि यस्तो लेखेर घरका आँगनमा बीचमा दैत्येन्द्र बलि लेखेर रेखी लगाएर त्यहाँ बलिको पूजा गर्नुपर्छ है, र बलिका नाममा दान पनि दिनुपर्छ भनेर निर्णय सिन्धु हुँदी पनि कतै कतै पाइन्छ। र यो आज मैले प्रसङ्ग तपाईहरुलाई सुनाएँ, पक्कै पनि तपाईहरुलाई यो पक्कै मन पर्यो भन्ने मैले आशा राखेको छु। र यस्तै यस्तै नयाँ नयाँ नौलो नौलो कुरो म लिएर आउने नै छु। आजका लागि बिदा दिनुहोला र केही तपाईका मनमा कुराहरू उठेका छन्, प्रश्नहरू छन् भने अवश्य पनि प्रश्न गर्नुहोला। सकेसम्म म उत्तर दिने प्रयास गर्छु र बार बार म दोहोर्याउने गर्दछु। म कोही विद्वान भएर प्रवचन गरेको होइन, जानेको कुरो अलिकति शास्त्रमा जे देखेको थिएँ, पढेको थिएँ, गुरुको आशीर्वाद थियो र त्यही तपाईहरूलाई जसलाई इच्छुक हुनुहुन्छ, जो वास्तवमा तिर्ख्याएको हुनुहुन्छ, जसलाई पानीको आवश्यक छ, उहाँहरूका लागि मात्रै मैले यो प्रस्तुत गरेको हुँ। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।